होला नहोला त? जहाँ जहाँ क्यास छ, जहाँ जहाँ ब्याङ्क एकाउन्ट छ, जहाँ जहाँ डिस्काउन्ट छ, जहाँ क्यास ब्याङ्क डिस्काउन्ट भएको यिनीहरूको हामीले जर्नल इन्ट्री राख्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? यिनीहरूको चाहिँ हामीले जर्नल इन्ट्री राख्नुपर्ने हुन्छ। यहाँ क्यास छ, यदि क्यास नभए भए यसको ट्रिपल कोलुममा राख्नु पर्ने हुन्छ, यसको ट्रिपल कोलुममै जान्थेन, क्यास छ है, ट्रिपल कोलुममै राख्नु पर्थेन, क्यास छ भनेपछि अब के गर्नु त? यहाँ हेर्नु त क्यास कहाँ छ त? डेबिट साइडमा छ। डेबिट साइडमा हो भने डेबिट साइडमा जाने, 1 महिना 1 गते भनेर, ठिक छ, 1 महिना 1 गते। अब क्यास छ भनेपछि क्यास डेबिटमा छ भने डेबिटमा जाने, तर लेख्ने चाहिँ क्रेडिटको के छ त? टु सेयर क्यापिटल। लेख्ने चाहिँ कहाँको? क्रेडिटको क्यापिटल। केमा एमाउन्ट छ त? क्यासमा। कति? 10 लाख। ल यो बुझ्नुभयो? बुझ्नुभयो यो?
फेरि एकचोटि फेरि भनिदिनु न एकचोटि।
ल हेर्नुहोस् के भइरहेको छ त भन्दाखेरि ट्रिपल कोलुम क्यास बुक गर्दाखेरि हामीले ट्रिपल कोलुम क्यास बुक गर्दाखेरि जर्नल इन्ट्रीको हेल्प लिनुपर्छ। भनेपछि जर्नल इन्ट्री पहिला बनाउनु पर्यो। जर्नल इन्ट्री हामीले बनाइसक्यौँ। अब के गर्नु पर्यो त? ट्रिपल कोलुम क्यास बुक गर्दाखेरि जहाँ क्यास छ, ब्याङ्क छ, डिस्काउन्ट, यसको यसको मात्रै हेर्नुपर्छ। यदि क्यास ब्याङ्क डिस्काउन्ट छैन भने ट्रिपल कोलुम क्यास बुकभित्र नहाल्ने। अब हेर्दाखेरि यो भनेको क्रेडिट साइड, यो भनेको डेबिट साइड हो। अब कुनै पनि क्यास ब्याङ्क डिस्काउन्ट डेबिटमा छ भने हामीले डेबिटमा इन्ट्री गर्ने, क्यास ब्याङ्क डिस्काउन्ट क्रेडिटमा छ भने हामीले क्रेडिटमा इन्ट्री गर्ने। अब मानिलिउँ यो क्वेसन केमा छ त? क्यास एकाउन्ट डेबिटमा छ भने डेबिटमा इन्ट्री गर्ने। तर के गर्नु पर्यो? क्यासै छ, क्यास टु क्यास एकाउन्ट भनेर लेख्न मिल्दैन, जेमा छ त्यसको ठ्याक्कै अपोजिटको इन्ट्री गर्नुपर्छ। जस्तै हामीले यो उयो भएको भए मानौँ ब्याङ्क एकाउन्ट डेबिट टु तपाईँको चाहिँ के भएको भए त टु तपाईँको क्यापिटल भइदिएको भए के हुन्थ्यो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट, यी ब्याङ्क भनेको डेबिटमा छ। अब यो हामीले डेबिटमा इन्ट्री गर्नु पर्थ्यो होइन, डेबिटमा इन्ट्री गर्नु पर्यो। तर के भनेर गर्ने? यसको अपोजिट के हो त? क्यापिटल, यहाँ क्यापिटल भन्ने ठ्याक्कै जे छ त्यही इन्ट्री गर्ने। डेबिटमा गर्दा जहिले पनि टुबाट, क्रेडिटमा गर्दा जहिले पनि बाईबाट इन्ट्री गर्नुपर्छ, तर त्यसको ठ्याक्कै अपोजिटको राख्नुपर्छ है। बुझ्नुभएछ?
बुझ्यो सर, बुझ्यो।
ल अब मैले यहाँ चट्ट पारेर लेखिदिएँ है त। अनि त्यसपछि 2 नम्बरको हेरौँ, ब्याङ्क डेबिटमा छ, क्यास क्रेडिटमा नि छ। क्यास हेर त, ब्याङ्कमा ब्याङ्क पनि छ, क्यास पनि छ, दुवैमा राख्नु पर्यो। भनेपछि 1 महिना 2 गते डेबिटमा भनिसकेपछि डेबिटमा जाने, ब्याङ्क डेबिटमा छ, डेबिटमा गयो, तर अपोजिटको राख्ने भनेपछि टु के गर्नु पर्यो? Cash
Cash account, cash account.
Bank भनेपछि ब्याङ्कमा पैसा राख्नु पर्यो। ब्याङ्कमा कति? 8 लाख राख्नु पर्यो।
8 लाख।
ठिक छ, 8 लाख राख्नु पर्यो। डिस्काउन्टमा छैन। अब यता फेरि यता पनि त छ नि त, क्यास पनि छ। 2 महिना कति गते त? 12 गते तपाईँको होइन, 1 महिना 2 गते तपाईँको चाहिँ के छ त?
1 महिना 2 गते।
यहाँ हेर्नु, अब क्रेडिटमा क्यास छ, त्यही भएर यता क्रेडिटमा इन्ट्री गर्दैछु, क्यासमा इन्ट्री गर्दैछु। तर क्रेडिटमा इन्ट्री गर्दाखेरि ठ्याक्कै यसको अपोजिट चाहिँ के राख्नु पर्यो त? Bank by
By bank account, bank
bank account. ल, तर ब्याङ्क कहाँ राख्नु पर्यो त? क्यासमा होइन, 8 लाख
क्यासमा।
ल, यदि नबुझिने त छैन नि कि छ?
सर त्यो एलएफमा सी पनि हुन्छ होइन? त्यो सी भनेको खास के हो सर त्यो बिचमा सी?
ल, अब यहाँ एलएफमा के गर्ने त? सी लेख्ने। किन सी? किनभने कन्ट्रा भयो, ब्याङ्कमा पनि गयो, दुवै ठाउँमा गयो भन्नु खोजेको कि यता क्रेडिटमा पनि गयो, डेबिटमा पनि गयो भनेको है।
त्यो दुई ठाउँमा चढेको भएर सर त्यो लेख्नु पर्ने?
अँ ठिक छ, एकै ठाउँमा मात्रै चढ्दा लेख्नु परेन, दुई ठाउँमा चढ्दाखेरि लेख्नु पर्यो। एक महिना 1 गते लौन निकै अचम्मको पारा चलायो त यसमा चाहिँ यो किन आयो त? सी, यहाँ पनि सी होइन, यहाँ डेटमा चाहिँ 1 महिना 2 गते।
1 महिना 2 गते यहाँ 1 महिना 1 गते, खोइ 1 महिना 1 गते किन चाहिँ नमिल्दो रहेछ? लाउन लाउन लाउन, यहाँ डेट राख्नु पर्यो नि त है। ल 2 गते है त, इङ्ग्लिस डेटमा राखेँ, केही छैन। अब त्यसपछि 1 महिना 5 गते के भयो त? प्रिपेड टु क्यास, क्यास क्रेडिटमा छ भने हामी कहाँ जानु पर्यो? क्रेडिटमै जानु पर्यो है। क्रेडिटमा छ भने कहाँ जानु पर्यो? क्रेडिट साइडमै जानु पर्यो। तर के लेख्ने लु भन त, कसले भन्ने?
प्रिपेड रेन्ट त्यसको उल्टा लेख्ने।
बाई प्रिपेड रेन्ट लेख्नु पर्यो।
हजुर हजुर,
By prepaid rent चढाउनु।
By prepaid rent account.
क्यासमा चढाउनु पर्यो सर।
एक महिना कति गते? 1 महिना 15 गते। यहाँ बाई,
एक महिना 5 गते।
5 गते सर।
यहाँ बाई क्यास 1 महिना 5 गते कि 15 गते? 5 गते है।
5 गते हो।
1 महिना 5 गते चाहिँ by के लेख्नु पर्यो त?
5 गते सर। Paid rent account.
Prepaid rent.
Prepaid rent.
ल क्यास भनेपछि क्यासमा राख्नु पर्यो 30,000 है, 30,000।
हजुर, क्यासमा राख्नु।
त्यसपछि 1 महिना 8 गते इक्विपमेन्ट क्यास क्रेडिट ब्याङ्क पनि क्रेडिट भनेपछि क्रेडिटमै जानु पर्यो 1 महिना 8 गते। तर के लेख्नु पर्यो? बाई होइन, बाई इक्विपमेन्ट छ है,
बाई पर्चेस इक्विपमेन्ट account. इक्विपमेन्ट।
इक्विपमेन्ट यहाँ मैले देखाएको पनि देखिरहेको छ। क्यासमा कति छ त?
हजुर सर।
क्यासमा 20,000 छ, अनि ब्याङ्कबाट कति गयो त? 80,000 गयो। ठिक छ, यो पनि
सर यो पर्चेस इक्विपमेन्ट लेख्नु मिल्दैन?
पर्चेस इक्विपमेन्ट लेख्नु मिल्दैन, इक्विपमेन्ट लेखिसकेपछि इक्विपमेन्टै भन्नुपर्छ।
ए हुन्छ सर।
हुन्छ, बुझ्नुभयो यो?
हजुर।
हजुर सर बुझेँ।
ल ठिक छ। भोलि सबैको बिदा हो र?
हजुर सर बिदा हो।
ल यो सके मैले त्यसलाई उडाइदिएँ, अब यसको पालो ल्याएँ, यसलाई चाहिँ अलिकति माथि ल्याएँ त, हुन्छ।
छैन सर, हाम्रो।
ल अब यहाँ अर्को के छ त भन्दाखेरि account receivable to service revenue, यसमा क्यास ब्याङ्क केही छ त?
छैन, चढ्दैन केही पनि।
भनेपछि यो जाने भयो।
छैन।
जाँदैन।
गुड, यतिसम्म चाहिँ हुनु पर्यो। त्यसपछि 12 महिनाको जान्छ कि जाँदैन?
चढ्दैन सर यो।
जान्छ।
जान्छ।
जान्छ। 1 महिना 12 गतेको के भने जाने भयो? By
By office supplies account.
office supply.
Office supply.
15 मार्क्सको हो, बुझेन भने फेरि पनि रेकर्डेड भिडियो हेरेर चाहिँ पढ्नु होला है, पढ्नु चाहिँ पर्यो है त। 45,000। यहाँ अघि हाम्रो कन्ट्रा कति भएको हो यो क्यासमा? 80,000 हो कन्ट्रा हाम्रो, 80,000 भएको होइन कि 8 लाख भएको? 1 महिना 2 गतेको इन्ट्री कति छ? 80,000 होइन, 80,000। यहाँ चाहिँ कसले 8 लाख रहेछ? 80,000। ल 1 महिना 2 गतेको इन्ट्री 80,000 छ नि है। ल त्यसपछि 14 गते चाहिँ क्यास डेबिट, क्यास र डिस्काउन्ट डेबिटमा छ कि क्रेडिटमा छ?
क्यास डेबिटमा छ सर।
डिस्काउन्ट डेबिटमा छ है। एक महिना 14 गते डेबिटमा छ भने डेबिट नै जाने, तर लेख्ने के त?
क्यास र डिस्काउन्ट Account receivable to account receivable.
to account. अरूले पनि बुझेको हो कि होइन? अरूले चाहिँ केही पनि भनेको छैन। मेरो चुप्प लागेर बस्नु भनेको बुझिरहेको छ जस्तो मलाई फिल भएर चुप्प लागेको होला भन्ने सोचेँ है मैले चाहिँ।
सर देखिरहेको
एकाउन्ट रिसिभेबल। अब क्यासमा कति त? 1,90,000 होइन? क्यासमा कति त? 1,90,000।
1,90,000।
अनि डिस्काउन्टमा छ रहेछ, डिस्काउन्टमा कति त? 10,000। डिस्काउन्टमा कति त?
10,000।
10,000। ठिक छ यहाँसम्म। त्यसपछि एडभर्टाइजमेन्ट, यहाँ हेर्नु त क्यास केमा छ? डेबिट क्रेडिट? क्रेडिटमा छ भने क्रेडिटमा जाने।
क्रेडिट।
एक महिना 20 गते बाई के गरेर त? अपोजिट के छ त? एडभर्टाइजमेन्ट।
एडभर्टाइजमेन्ट एक्सपेन्सेस।
एडभर्टाइजमेन्ट है त। कति रुपियाँ? 10।
10,000।
अब फेरि एक महिना 25 गते पनि त्यही बाई इलेक्ट्रिसिटी, एक महिना 25 गते बाई इलेक्ट्रिसिटी। यो क्लासरुममा आइहाल्छ है, यो भिडियोहरू क्लासरुममा आइहाल्छ ल। इलेक्ट्रिसिटी। त्यसपछि स्यालेरी पनि यहीँबाट एक महिना 30 गते by office salary, salary account. चेकबाट काटेको ब्याङ्कबाट जान्छ नि फेरि यो है, ब्याङ्कबाट कति जान्छ त?
ब्याङ्कमा पैसा
50,000।
50,000।
ल यो पनि सक्यो, यो पनि मैले उडाइदिएँ। अब हामीले टोटल गर्नु पऱ्यो है त। के गर्नु पऱ्यो स्टुडेन्टहरू? अब हामीले टोटल गर्नु पऱ्यो ल, टोटल गर्नु पऱ्यो है। यसलाई म केमा हालिदिन्छु त? टक्क पारेर अल बोर्डर गरिदिन्छु होइन। यहाँ अनि टोटलमा चाहिँ चट्ट पारेर यहाँ टोटलमा चाहिँ कलर लगाइदिन्छु। टोटलमा पनि यस्तो ह्यान्डसम कलर लगाइदिन्छु, कलर लगाइदिन्छु होइन, बोल्ड पनि गरिदिन्छु। ल अब के गर्नु पऱ्यो हामीले? टोटल गर्नु पऱ्यो है त। टोटल, टोटल, यता पनि टोटल हो, एक स्टेप थप्नुपर्ने छ। कता बढी हुन्छ जस्तो लाग्छ यसो हेर्दाखेरि?
यसो हेर्दाखेरि
सर।
हजुर।
यता क्रेडिटतिर सर।
सर त्यहाँ एक महिना 2 गतेमा हेर्नु त त्यहाँ 80,000 छैन, 8 लाख छ।
एक महिना 2 गतेमा कति छ अरे?
अनि त्यो
8 लाखको ठाउँमा 80,000 रहेछ सर।
ए
त्यहाँ 8 लाख हुन्छ नि।
यता पनि त्यही होला त्यसो भए होइन?
यता पनि क्रेडिटमा छ।
अनि एक महिना अनि एक महिना 25 गतेकोमा त्यहाँ इलेक्ट्रिसिटी बिल त 2000 होइन सर, त्यहाँ 20,000 भएको छ।
ए
2,000 छ त्यहाँ पनि।
यहाँ 8 लाख दुई ठाउँ भयो त। एक महिना 1 गते चाहिँ कहाँबाट आयो यो? एक महिना 1 गते त इन्ट्री नै छैन नि होइन, एक महिना 2 गतेको मात्रै इन्ट्री छ।
एक महिना एक।
यो फेक इन्ट्री, यो क्लोज इन्ट्री भयो। अब चाहिँ कता इन्ट्री बढी भयो त? टोटल गरिदिउँ न होइन। यसो टोटल गर्ने हो भने यो कति हुने भयो त? यो 11,90,000 हुने भयो। यता यसो टोटल गर्ने हो भने यो कति हुन्छ? म टोटलै गरिदिएँ त।
यता डेबिटतिरै हुन्छ। 8, 9।
यहाँ 9,07,000, यहाँ भनेपछि यतैको बढी हुने भयो नि होइन, यतैको बढी हुने भयो।
डेबिटको बढी हुन्छ।
यहाँ 1,90,000 पाउँछ त। कुन चाहिँ टोटल गर्नु बिर्स्यो? 10 लाख 11,90,000, 11 लाख
11,90,000।
90,000 हुनुपर्ने ठाउँमा 11,90,000 होइन। यता पनि, यता जम्मा 9,07,000 मात्रै है, हेरौँ है त। यता जम्मा कति छ त? 9,07,000 मात्रै छ। यसलाई मैले अहिले यता राखिदिएँ। 9,07,000 याद राख्नु है त। हुनुपर्ने कति रे? 11,90,000।
90,000।
11,90,000 नै हुनुपर्ने। जहाँ धेरै छ डेबिट क्रेडिट दुवै उति नै राख्नु पऱ्यो है त। अनि त्यसपछि यता ब्याङ्कमा पनि यता 8 लाख छ, यता जम्मा यतै बढी छ होइन?
हजुर।
ल यतै बढी छ, यही राखिदिएँ। यो 10,000, यही 10,000 यही राखिदिएँ है त। टोटल मात्रै गरेको है, यति पनि बुझेन भने त अलिकति गाह्रै पर्छ है त।
यता पुगेको छैन, ध्यान दिनु है। यता पनि त पुग्दैन, आखिरीमा यही राख्नुपर्छ, यता पनि 8 लाखै राख्नु पर्यो होइन। अनि यता डिस्काउन्टमा छैन, यो केही गर्नु परेन, डिस्काउन्टमा त यस्तो उता मिलेन भनेर राख्नु परेन।
हजुर।
अब हेरौँ, 11,90,000, यहाँ 8 लाख, यो सबै जोड्दा कति आएको थियो हाम्रो? यो सबै जोड्दा के गर्नु पर्यो? यो सबै जोड्नु अनि 11,90,000बाट घटाइदिनु। एक महिना 30 गते, 31को महिनामा बाई ब्यालेन्स सिडी भनेर।
त्यो के पो अरे, त्यो डेबिटपट्टि 1,30,000 होला ब्याङ्कमा। उता त्यो बाई ब्यालेन्स बिडीमा त्यो ब्याङ्ककोमा 8 लाख, ए सरी, 1,30,000 होला, 80 प्लस 50 गरेर होइन?
हो, 1,30,000 हो। अनि 8 लाख पुग्दैन, माइनस गर्नु पर्यो। लु, 1 लाख 8 लाखमा कति रे? माइनस 1,30,000 भनेपछि 6,70,000 पुगेन छ है।
30,000।
ठिक छ, यो 6,70,000 आएको बुझ्यो? 6,70,000 आएको नबुझ्ने हात उठाउ।
त्यो थपेको पैसा हो।
हुन त हो कि अरूले चाहिँ नबुझ्ला कि भने नि फेरि। 6,70,000 हेर त, टोटल 8 लाख छ, अनि जम्मा यो सब यो दुइटा मात्रै जोड्दाखेरि त कति हुन्छ त? 80 प्लस 50 गर्दाखेरि कति भयो? 1,30,000 भयो।
एक लाख तिस।
टोटल 8 लाख हुनुपर्ने, जम्मा भयो 1,30,000। कति पुगेन त? माइनस गर अनि जति पुग्दैन त्यति चाहिँ ठ्याक्क राख्ने। आखिरीमा यो सबै टोटल जोड्दाखेरि 8 लाखै पुऱ्याउनु पऱ्यो कि 8 लाख पुऱ्याउनु पर्ने। अनि जम्मा कति मात्रै छ त? 80,000 र 50,000 मात्रै छ। 8 लाख त पुग्यो पुगेन नि। भनेपछि के गर्नु पऱ्यो? 8 लाखमा 80,000 र 50,000 घटायो भने 6,70,000 आउँछ। अब बुझ्यो ओप्पोले? अब यतापट्टि नि 11,90,000 हुनुपर्ने, यो सबै जोड्दा कति हुन्छ हेरौँ त। यहाँ राखिदिएँ मैले चाहिँ यो सबै जोडेर सजिलोको लागि। यो सबै जोड्दाखेरि 9,07,000 आउँदो रहेछ है। अब कति पुगेन त? माइनस गर्नु पऱ्यो। 11,90,000मा कति माइनस गर्नु पऱ्यो? 9,07,000 माइनस गर्नु पऱ्यो। भनेपछि ओहो, 11,90,000 माइनस 9,07,000, ल 2 लाख कति त?
2,02,000।
83,000। यता चाहिँ पुगेन, 2,83,000 होइन। यो ब्याङ्कमा चाहिँ ब्याङ्क र डिस्काउन्टमा पुगेन भनेर थप्नु पर्दैन है त। ल, यहाँ पनि 2,83,000 आएको नबुझ्ने हो भने फेरि पनि सोध है त। अलिकति गाह्रो छैन कि केही त छैन। अब थपेको कि नपुगेलाई थपेको, ट्रिपल कोलुम क्यास बुक बन्यो है। बुझ गई? ए mic mute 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 mute. ए माइक म्युट गर, बुझ्नु कि बुझेन भन।
बुझ्यो सर, बुझ्यो।
ल, यस्तो खालको अरू अरू पनि आयो भने गर्न सकिन्छ नि ट्रिपल कोलुम क्यास बुक।
Sir, त्यो डिस्काउन्टमा पनि इक्वल गर्ने होला नि, ब्यालेन्स बिडी गर्ने हो क्या किन डिस्काउन्टमा?
परेन, ब्यालेन्स बिडी गर्नु परेन डिस्काउन्टको चाहिँ है।
परेन? ए हुन्छ सर।
ल, अब यसलाई चाहिँ म चट्ट पारेर उता अघिको हाम्रो जुन मुखियामा थियो त्यहाँ लगेर हालिदिन्छु।
कति नम्बरको क्वेसन हो?
पह हजुर, यो 2000 कतिको खोइ ग्रुपमा आएको छ हेर्नु त।
2079।
79 question number 79।
अब यसलाई टु ब्यालेन्स बिडीलाई चाहिँ यहाँ हेर त, तपाईँको चाहिँ एक महिना 2 गते के होइन, 2 महिना 1 गते चाहिँ यता इन्ट्री राख्नुपर्छ है त। ओपनिङ गरेर राख्नु पर्यो। के गर्नु पर्यो? टु ब्यालेन्स सिडीलाई बिडी भनेर है त, यही कुरा राख्नु पर्यो। ए माइक म्युट गर न हौ, तिमीहरूले त माइकै म्युट नगर्ने भयो त। ल, कसैको बाहिरको आवाज आउँछ भने माइक म्युट गर्नु त्यसलाई कृपया। त्यति गरिदिनु भयो भने सबैलाई सहज हुन्छ।
मारि त मारि।
हेरे शिव भनेकै मानेन त तिमीहरूले त।
सर हजुरले अफ गरिदिनु न।
पिएको त दुध पिएको सुतिन त न।
सबै रहेछ यो पाउनु है।
सर हजुरले अफ गरिदिनु न है। एकछिन।
आचल महतो।
तिम्रो माइक अफ गर्ने कि तिमीलाई चाहिँ मैले मुख चुप लाग्नु पर्यो? ल, यो यति बिस्तारै लानुको कारण अब तिमीहरूलाई धेरै होमवर्क दिनलाई हो कि, ताकि अझै पनि तिमीहरूले गरोस् भनेर हो। ल, अब त यता चट्ट पारेर राखेको भइहाल्यो नि, होइन?
सर, यो टु ब्यालेन्स बिडी भन्दा नि।
हजुर?
टु ब्यालेन्स बिडी गरेको चाहिँ खास के को लागि सर यो?
यो एक महिना 31 गते चाहिँ यति भयो, अनि 2 महिनाको लागि, एक महिनाको क्लोजिङ, 2 महिनाको लागि ओपनिङ भनेर देखायो कि।
ए।
ल, यहाँ यसरी टक्क राखिदियो भने भयो है। ल, ट्रिपल कोलम क्यास बुक पनि बन्यो, देख्नुभएछ? ल, अब पिडिएफ पल्टाउनेहरूले टक्क जुम गरेर हेर्छ। अब ट्रिपल कोलम क्यास बुक पछि के छ त?
एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल एकाउन्ट।
चौबर कोलुम, ए चौबर कोलुम रे, एकाउन्ट रिसिभेबल एन्ड Account payable.
लेजर होला सर यो?
ल, एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल, जहाँ जहाँ एकाउन्ट रिसिभेबल भनेको छ त्यसको लेजर बनाउनु पऱ्यो, जहाँ जहाँ एकाउन्ट पेएबल भनेको छ त्यसको लेजर बनाउनु पऱ्यो, भनेको मतलब जर्नल बनाउनु पऱ्यो। लेजर बनाइदिइहालौँ न, लेजर एकाउन्ट रिसिभेबलको पनि छ्याट्टै बनाइदिउँ, एकाउन्ट पेएबलको पनि ट्याक्कै बनाइदिउँ। यहाँ हामी यो पनि यतै लगेर बनाइदिएँ, ल यतै लगेर बनाइदिएँ। एकाउन्ट रिसिभेबलको बनाउँ है त। एकाउन्ट रिसिभेबल यो त सानो छ, यतै बनाइदिए पनि पुग्छ। ल, एकाउन्ट रिसिभेबल सी नम्बरमा account receivable account
receivable.
T account बनाउनु भन्थ्यो, टी एकाउन्ट बनाउनु भनेर भन्छ है। ल, एकाउन्ट रिसिभेबल एकाउन्ट बनाउँ। ल।
सर, यो टी एकाउन्ट।
सर, टी एकाउन्ट पनि बुझाइदिनु न एकचोटि थोरै।
ए टी एकाउन्ट त झन् कुनै सजिलै छैन, ए सजिलै, त्यो जस्तो सजिलो कुनै छैन।
चुस्छ ल।
यो एकाउन्ट रिसिभेबल बनाए जस्तै हो, एकाउन्ट रिसिभेबल बनाएको
सर, यो टी एकाउन्ट भन्दा
हजुर।
जस्तै हो होइन। अब टी एकाउन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी फर्मेट बनाउनु पर्दैन, टक्कै यस्तो गरे यस्तो गरे सक्यो है।
हजुर।
यसमा चाहिँ एकाउन्ट रिसिभेबल र तपाईँको ट्रिपल कोलम क्यास बुक बनाएको जस्तै हो। यहाँ अहिले त्यसको हिसाब आयो भने अथवा पढाएको छु, एकचोटि क्लासरुमबाट यसो सट्ट पारेर हेर्नु, बुझेन भने फेरि छँदैछ त है।
हस्।
अनि यो सकेसम्म चाँडै सकाउनु पाएँ। अर्को पनि अलि थ्योरीहरू पनि त पढाउनु पर्छ, थ्योरीहरू पनि त लेख्नुपर्छ होइन। एनी how ब्याकको स्टुडेन्ट हो है, अलिकति ध्यान दिएर पढ्नु होला।
यो सर टी एकाउन्ट भन्दा मात्रै टी बनाउने?
टी एकाउन्ट हजुर।
टी एकाउन्टको लेजर भन्दाखेरि मात्रै टी एकाउन्ट बनाउनु त्यो सजिलो होला।
यो लेजर मात्रै भन्यो भने यस्तो गर्ने, टी एकाउन्ट भन्यो भने टी एकाउन्टै बनाउने, क्वेसनले टी एकाउन्ट बना टी भनेरै भन्छ क्या।
ए।
है, टी एकाउन्ट लेजर बना भने हुन्छ।
हस्।
ल, एकाउन्ट रिसिभेबल कहाँ छ त लु भन त। एकाउन्ट रिसिभेबल हेर्नु पऱ्यो त। Account receivable, account receivable, account receivable, debtor डेबिटमा छ है। एकाउन्ट रिसिभेबल डेबिटमा छ भने हामीले कहाँ कहाँ इन्ट्री गर्नु पऱ्यो? यो टु सर्भिस रेभिन्यू भनेर डेबिटमा इन्ट्री गर्नु पऱ्यो। तर के भनेर इन्ट्री गर्ने त? यो डेबिट साइड हो, यो क्रेडिट साइड हो। के भनेर इन्ट्री गर्ने त?
क्यास एकाउन्ट डेबिट र डिस्काउन्ट एकाउन्ट डेबिट लेखेको।
एक महिना 10 गते। होइन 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 होइन,
टु सर्भिस रेभिन्यू भनेर।
टु सर्भिस रेभिन्यू भनेर लेख्नु पर्यो है। टु सर्भिस रेभिन्यू भनेर लेख्नु पर्यो है।
ए।
सर्भिस रेभिन्यू कति कति हो?
2 लाख।
2 लाख। अरू पनि एकाउन्ट रिसिभेबल छ? क्रेडिटमा पनि थियो त अघि, कहाँ त?
एकाउन्ट रिसिभेबल छ। के भन्छ?
त्यो उसले पैसा तिरेको।
14मा छ सर।
यहाँ रहेछ है। क्रेडिटमा छ भने क्रेडिटमा जानु पर्यो, तर बाई क्यास बाई डिस्काउन्ट लेख्नु पर्यो हो किन?
हजुर।
कहिले? एक महिना 14 गते। बाई क्यास, क्यासबाट कति तिर्यो लु भन त? By discount.
एक लाख 90।
क्यासबाट 1,90,000।
1,90,000। डिस्काउन्टबाट चाहिँ?
10।
10,000।
ल, अब टोटल गरिदिनु पर्यो। कहाँ पुगेन?
कहाँ पुगेन भन्दाखेरि बाई
दुवै इक्वल भयो होइन?
पुग्यो।
बराबर।
ल, यो एकाउन्ट रिसिभेबल भयो। अब यसरी नै एकाउन्ट पेएबल बनाउन सक्नुहुन्छ?
सक्छ।
ल, एकाउन्ट पेबल बनाउनु। अब ट्रायल ब्यालेन्सको लागि एकचोटि हेरौँ ल त, डी नम्बरको हुन्छ।
हजुर।
ल, ट्रायल ब्यालेन्स के अरे, स्टार्टको लिङ्क आयो कि आएन?
आएको छैन।
आएको छैन। ल, हामीले ट्रायल ब्यालेन्स सक्छौँ, त्यसपछि आए पनि ठिकै छ।
त्यो टीमा चाहिँ पैसा मात्रै लेख्ने हो?
अँ, टीमा चाहिँ पैसा उयो मानौँ यही एकाउन्ट रिसिभेबलको टी एकाउन्ट बनायो भनेको थियो अरे फर इक्जाम्पल, होइन? त्यो भन्यो भने चाहिँ यसरी टक्क एकाउन्ट रिसिभेबल बनाउने, होइन? त्यसपछि यहाँ 1,90,000 लेख्ने, यहाँ 10,000 लेख्ने, चट्ट पारेर 2 लाख गर्ने, 2 लाख गर्ने, सकाउने यसरी।
ए, डेबिटतिर लेखिराख्नु परेन त?
परेन है, परेन। यस्तो टी एकाउन्ट त झनै सबैभन्दा सजिलो नि दुनियाँको। ल, ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्सको लागि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ है। ट्रायल ब्यालेन्स बनाउँ है त। बनाउँ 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 बनाउँ। मैले भनेको बुझि त राख्नु भएको छ नि। क्यास फ्लो स्टेटमेन्टहरू योहरू 15-15 मार्क्सको हो है। ट्रायल ब्यालेन्स डेबिट र क्रेडिट बनाऊ। ल, पार्टिकुलर ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट इक्वल हुनुपर्छ है त। Debit credit. अब यहाँ हेर्नु, ट्रायल ब्यालेन्स पनि अब हामीले राख्ने बेलामा नि यहाँ चट्ट पारेर ट्रायल ब्यालेन्सलाई अलिक सानै बनाइनु हुने रहेछ। यहाँदेखि हाल्नु पऱ्यो मैले। यहाँ चट्ट पारेर यहाँ माथिबाट हेर्दै राख्ने। यहाँ ट्रायल ब्यालेन्समा पनि चट्ट क्यास छ है, सुरुमा क्यास छ। क्यास कति छ? 10 लाख छ। क्यास राखौँ चट्ट पारेर। क्यास डेबिटमा छ। क्यास कति छ त? अब त्यहाँबाट हेर्नु साटो क्यास हाम्रो यहाँ लास्टमा ब्यालेन्स कति भएको थियो त्यो राख्दा नि हुन्छ। ल, हामीले क्यास घरिघरि राख्नु नपरोस् भनेर लास्टमा हाम्रो क्यास ब्यालेन्स कति भएको थियो? 2,89,000 भएको थियो। त्यही 2,89,000 डेबिट राखिदिउँ। ल, 89 होइन कि 83,000, 83,000। ठिक छ। नत्र भने के गर्नु पर्थ्यो अरे मेरो प्यारो प्यारीहरू? क्यास एकाउन्ट डेबिटमा हो भने क्यास राख्नु पर्थ्यो। हेर त, डेबिटमा क्रेडिटमा क्यासै क्यास छ, हरेकको क्यासै क्यास इन्ट्री गर्नु साटो एउटा मात्रै क्यास इन्ट्री गर्ने, त्यो ट्रिपल कोलुमबाट राखिदिने। ल, अब सेयर क्यापिटल छ 10 लाख, लेखौँ सेयर क्यापिटल लेखौँ चट्ट पारेर। सेयर क्यापिटल क्रेडिटमा हो कि होइन? क्रेडिटमा कति त तपाईँको? 10 लाख, 10 लाख। त्यसपछि फेरि माथि जर्नल जाउँ। त्यसपछि ब्याङ्क बाँकी छ। ब्याङ्कको पनि यहीँको लेखौँ है त। ब्याङ्कको कति ब्यालेन्स भएको? ब्याङ्कको 6,70,000। ब्याङ्कको लेखौँ ल। ब्याङ्कको नि घरिघरि लेख्नुको साटो एकैचोटि 6,70,000 लेखिदिएँ मैले, एकैचोटि लेख्नु साटो है। बुझ्नु त भएको छ होला मेरो विचारमा, यस्तो लाग्छ मलाई। त्यसपछि डिस्काउन्टको पनि लेखिदिउँ। डिस्काउन्टको पनि त्यहाँ 10,000 थियो डेबिटमा, 10,000 है। डिस्काउन्टको पनि यहाँ डेबिटमा 10,000 थियो, त्यही 10,000 राखिदियो, क्रेडिटमा छैन त्यही भएर। त्यसपछि अब अर्को फेरि माथि जाउँ मेरो स्टुडेन्टहरू। अब चाहिँ तपाईँहरूको चाहिँ ब्याङ्क भयो, प्रिपेड रेन्ट 30,000, प्रिपेड रेन्ट राखौँ। कहाँ छ 30,000 डेबिटमा? ए सार्ने मात्रै काम हो यो। डेबिटको डेबिट, क्रेडिटको क्रेडिटमा राख्ने। ल, प्रिपेड रेन्ट 30,000। त्यसपछि अर्को प्रिपेड रेन्ट पछि इक्विपमेन्ट कति छ त? 1 लाख होइन? इक्विपमेन्ट डेबिटमा छ 1 लाख। इक्विपमेन्ट भनेर कति राख्नु पर्यो त? 1 लाख राख्नु पर्यो। त्यसपछि अर्को के छ भन त, भन। क्यास र ब्याङ्क भइहाल्यो। एकाउन्ट रिसिभेबल कति छ त? 2 लाख। यहाँ एकाउन्ट रिसिभेबलको हामीले क्लोज कति गरिदिएको थियो भन्दाखेरि 2 लाख। ल, एकाउन्ट रिसिभेबल, ल यहाँ हेर्नु त, यो एकाउन्ट रिसिभेबल कति छ त? 2 लाख छ नि। एकाउन्ट रिसिभेबल राख्नु पर्यो। खोइ एकाउन्ट रिसिभेबल 2 लाख डेबिटमा। अनि त्यसपछि हाम्रो यहाँ क्लोजिङ के भएको थियो? क्लोजिङ हाम्रो एकाउन्ट रिसिभेबल 2 लाख राखौँ यहाँ। एकाउन्ट रिसिभेबल 2 लाख है, 2 लाख डेबिटमा, क्रेडिटमा पनि कति नै हो त? एकाउन्ट रिसिभेबल 2 लाख। किन डेबिट क्रेडिट 2 लाख भनेको? किनभने यहाँ हेर्नु न, डेबिटमा पनि 2 लाख, क्रेडिटमा पनि 2 लाख आएको हो कि एकाउन्ट रिसिभेबल, त्यही भएर 2 लाख 2 लाख राखिदिएँ ल। बुझ्नुभयो नि? डेबिटमा पनि 2 लाख, क्रेडिटमा पनि 2 लाख, नत्र भने एकाउन्ट रिसिभेबल नराखे नि भयो। यहाँ हेर्नु त, यहाँ एकाउन्ट रिसिभेबल क्रेडिटमा 2 लाख यहाँ, अनि त्यसपछि एकाउन्ट रिसिभेबल टोटल गर्दाखेरि यता पनि 2 लाख समथिङ कता भएको थियो त है, 2 लाख, त्यही भएर नराखेको है त, त्यही पनि ठिकै छ। त्यसपछि एकाउन्ट रिसिभेबल पछि सर्भिस रेभिन्यू 2 लाख क्रेडिटमा राखौँ, सर्भिस रेभिन्यू 2 लाख। यो र यो डेबिट र क्रेडिट इक्वल हुँदाखेरि जेरो भइहाल्छ घटाउँदाखेरि, त्यही भएर यसलाई हटाए पनि भयो, लेख्दा नि भयो त, के गरौँ भन, हटाए नि भयो लेख्दा नि भयो, लेखिराखौँ मैले। अनि त्यसपछि सर्भिस रेभिन्यू पछि अर्को के छ त? सर्भिस रेभिन्यू पछि चाहिँ तपाईँको इक्विपमेन्ट भयो, सर्भिस रेभिन्यू भयो, अफिस सप्लाई 45,000, अफिस सप्लाई सब लेखेँ के सब 45,000। त्यसपछि अफिस सप्लाई पछि अनि त्यसपछि cash bank discount account receivable भइसक्यो। एडभर्टाइजमेन्ट 10,000, एडभर्टाइजमेन्ट 10,000, 10,000। होइन, एडभर्टाइजमेन्ट पछि के छ अर्को? एडभर्टाइजमेन्ट पछि अर्को के छ त भन्दाखेरि एडभर्टाइजमेन्ट 10,000 भयो।
Electricity expenses.
अर्को के छ त एडभर्टाइजमेन्ट पछि तपाईँको चाहिँ खोइ कहाँ गयो? हजुर हजुर, इलेक्ट्रिसिटी 2,000।
Electricity expenses.
हजुर हजुर हजुर, अहिले क्लासमा छु भनिहाल्नु त। हुँदैन नि। अनि इलेक्ट्रिसिटी, हजुर हजुर, एडभर्टाइजमेन्ट तपाईँको एडभर्टाइजमेन्ट चाहिँ 10,000, इलेक्ट्रिसिटी चाहिँ 2,000, तलमाथि गर्दा गर्दा अब अरू के भन्नु त लु?
स्यालेरी।
अफिस स्यालेरी 50,000।
स्यालेरी मात्रै छ त।
स्यालेरी लेख्दा नि हुन्छ, यहाँ मैले माथि अफिस स्यालेरी लेखेर गरेको छु नि त है, 50,000। ल सकियो, यति भए अरू रहेनछ है।
सर त्यो सर्भिस रेभेन्यू ए एकाउन्ट रिसिभेबल।
ल ल, टोटल गरिदिउँ त, लु टोटल गरिदिउँ त, इक्वल आउनु पऱ्यो। टोटल गर्नु, यहाँ इक्वल आउनुपर्छ है त। 10 12 13 14 लाख, 10 12 लाख 13 14 लाख। यो डेबिट र क्रेडिट इक्वल भइसकेपछि काट्दिएँ है मैले यो, ल जेरो हुन्छ, त्यही भएर 12 लाख। ल यो नि 12 लाख आउनु पऱ्यो। ल यसरी गर्नु है त, स्टार्ट पढ्न जानु होला। मैले होमवर्क भनेको चाहिँ तपाईँको 2080को, अनि त्यसपछि 79 भइहाल्यो, 2080 81को गर्नु है त होमवर्क, 80 81, अनि त्यसपछि
सर एकाउन्ट रिसिभेबल सिकाउनु भन्नु न एकचोटि account receivable.
2077 account receivable debit र क्रेडिट इक्वल आयो क्या मेरो भाइ है। यहाँ हेर्नु त, यहाँ पनि 2 लाख डेबिटमा, यहाँ पनि 2 लाख क्रेडिटमा आयो, अनि यो र यो घटाउँदा जेरो भयो कि।
ए।